तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। यो दर्शन प्रकाश भन्ने कुराहरू धेरै झुटा अगमवक्ताहरूले पनि देख्ने गर्छ। हुन त 2060 साल वैशाख महिना 18 गते 4:30 बजे बिहान परमेश्वरले मलाई दर्शन दिनुभएको हो। त्योभन्दा अगाडि खासै मेरो परमेश्वरमा ध्यान त्यति जाँदैन थियो। सिर्फ पैसा कमाउन र के गरी चाहिँ जग्गा जमिन किन्ने त्यो सोच मात्रै मेरो मनमा थियो। तर 2060 साल वैशाख महिना 18 गते बिहान 4 बजे प्रत्यक्ष रूपमा येशू ख्रीष्टसँग मेरो भेटघाट भएको थियो। तर त्यही बेला मेरो यति धेरै काम अडोर आएको थियो कि अब कुरै छोडिदिनुहोस्, मैले दिनमा काम गरेर नभ्याएर रातमा पनि 2 बजे 3 बजेसम्म खटेर काम गर्नु पर्थ्यो। तर त्यही बेलामा परमेश्वरले मलाई दर्शन दिनुभएको थियो। दर्शन दिइसकेपछि मेरो मन, सोच, विचार सबै परिवर्तन भयो। संसारका कुरामा कुनै कुरामा पनि मेरो मन लागेन। बाटामा हिँड्दा पनि मेरो ध्यान त्यो दर्शनमा प्रभु बोलेको कुरामा मात्रै एकोहोरियो, जस्तो भेडा जस्तै एकोहोरी म संसारको हरेक कुरामा मेरो इच्छा लाग्न छोड्यो। अनि त्यसपछिबाट मैले पास्टर तिमोथी अर्याललाई पनि यो कुरो गएर सर मलाई यस्तो यस्तो भयो भनेर मैले बताएको थिएँ। अनि उहाँले पनि प्रार्थना गर्नुहोस् भाइ, तपाईँलाई दर्शन दिनुभएको होला भनेर चाहिँ बताउनु भयो। उहाँले पनि प्रे गरिदिनु भयो। अनि त्यसपछि मेरो मन यसरी एकोहोरियो कि तपाईँको एक दिनमा 2000 रुपियाँ कमाउँदाखेरि पनि म त्यति खुसी हुन्थिनँ। तर एकजना व्यक्तिसँग प्रभु येशू ख्रीष्टको बारेमा बातचित गर्न पाउँदा, कुराकानी गर्न पाउँदा मलाई लाखौँ रुपियाँ कमाएको भन्दा पनि त्यति खुसी लाग्थ्यो मलाई। हेर्नुहोस् है, त्यसरी कुनै व्यक्तिले पैसा दिएर कुनै व्यक्तिले यो गरिदे भनेर होइन, स्वयं परमेश्वरले दर्शन दिएर नै म परमेश्वरलाई विश्वास गरेर अगाडि बढेको व्यक्ति हो। र यसै कारण परमेश्वरको वचनसँग नमिल्ने कुनै पनि काम, परमेश्वरले नदेखाइकन कुनै पनि काममा म कहिले पनि हात हाल्दिनँ। यो परमेश्वरको वचनबाट कहिलेकाहीँ आफ्नो घटी कमी अभाव हुँदाखेरि है यो काम छोडेर बरु संसारकै कामतिर लाग्नु पर्ने विभिन्न मेरो जीवनमा यस्तो परीक्षाहरू अभावको कारणले धेरैचोटि आएको हो। र यसलाई छोडौँ भनेर मैले योना जस्तै धेरै परमेश्वरको वचनबाट म भागेर टाढा हुन खोजेँ, तर कहिल्यै पनि परमेश्वरको वचनबाट म कहिले टाढा हुन सकिनँ। कति कामहरू मेरो नदी नहुने इमर्जेन्सी कुहिरीहरूकै काम भयो भने अरूलाई जिम्मा लगाएर यो सकिदेऊ भनेर मैले परमेश्वरको वचन प्रचार गर्ने गर्छु। तर तपाईँ र मेरो जीवनमा यदि दर्शन आएको छ, प्रकाश आएको छ, अब डाइरेक्ट सपनाद्वारा बोल्नुभएको होला, वचन पठाएर बोल्नुभएको होला, दर्शन दिएर बोल्नुभएको होला, यदि तपाईँसँग परमेश्वर प्रत्यक्ष रूपमा बोलेको हो भने तपाईँले बोलेका र तपाईँले छानेका, तपाईँले रोजेका कुनै पनि तपाईँको मुखबाट निस्किएका हरेक शब्दहरू पुरा हुनेछन्। तर यदि तपाईँले झुटो दर्शन आफ्नै मन र इच्छाबाट कुनै व्यक्तिलाई छान्नुभयो, चुन्नुभयो, कुनै व्यक्तिलाई मसँग परमेश्वर 2 बजे 3 बजे 4 बजे यहाँ बोल विभिन्न कुरा तपाईँले गर्नुभयो, तर त्यो पुरा हुन सकेन भने, त्यो कुरो बिग्रियो भने तपाईँसँग शैतान बोलेको हो भन्ने कुरो स्पष्ट हामीले यहाँबाट थाहा पाउन सक्छौँ। किनभने शैतान बोलेको कुरा कहिले पनि अन्तिमसम्म जाँदैन तपाईँको, तर परमेश्वर बोलेको कुरा मात्रै सधैँभरि अन्तिमसम्म जान्छ। मान्छेले आफ्नै इच्छा र आफ्नै स्वार्थ, आफ्नै मनबाट निस्किएका कुराहरूलाई मसँग परमेश्वर बोल्यो नि, यसो भन्नुभयो भने यो अगुवै छान्ने कुरा नि फलानालाई पास्टर छान, एल्डर छान भन्नुभयो नि भने कुनै व्यक्तिले देखाउन सक्छ। तर त्यो कुरो पछि गएर बिचमा बिग्रियो भने त्यो व्यक्तिसँग परमेश्वर बोलेको शैतान बोलेको, यो मेरो प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु म। किनभने परमेश्वर बोलेको हो भनेदेखि त्यो हरेक बोलेको कुराहरू पुरा हुनुपर्छ। तर परमेश्वर बोलेको होइन, आफ्नै इच्छा र योजना मनबाट निस्केको यदि कुनै कुरा छन् भने त्यो लास्ट समयसम्म कहिले पनि जाँदैन। परमेश्वर बोलेको कुराहरू जहिले पनि पुरा हुन्छ। मेरो जीवनमा आजको दिनसम्म परमेश्वर बोल्नु भएको छ र पुरा भएको छ। चाहे मेरो जीवन नराम्रो घटना घटोस्, मलाई अगाडि नै जानकारी थियो, जति पनि मेरो जीवनमा आजसम्म घटना घट्यो त्यो सबै कुरा मसँग परमेश्वर बोल्नु भएको थियो। त्यसै कारणले तर जोसँग परमेश्वर बोलेको छैन उसले बोलेको कुरा कहिले पनि पुरा हुँदैन। त्यो पछि अन्तिममा बिचतिर गएर बिर्सिन्छ। मानौँ मैले एउटा फलानु अगुवा बनाऊ भनेर बोलेँ, परमेश्वर मसँग बोल्नुभयो भनेर तपाईँलाई मैले बोलेँ, त्यो व्यक्तिलाई तपाईँले अगुवा बनाउनु भयो, बिचमा गएर त्यो व्यक्तिले काम गर्न सकेन भने म त भ्रममा परेको थिएँ, मसँग शैतान बोलेको थियो, मैले झुटो बोले हो, मसँग परमेश्वर बोले होइन भनेर फेरि तपाईँले भन्न मिल्छ? भनेपछि झुटो बोले हो, शैतान बोले भने आज यत्तिकै वर्षसम्म के हामी त्यो झुटो शैतान बोलेको कुरा विश्वास गरेर आज हामी चर्च आइरहेका छौँ त? त्यस कारणले परमेश्वर कहिल्यै पनि आफ्नो इच्छा र मन र स्वार्थबाट कहिले पनि बोल्नुहुन्न। परमेश्वर बोल्नुहुन्छ बाइबलको वचनबाट। यो कुरो तपाईँहरूले जहिले पनि याद गर्नु। यदि परमेश्वरको वचनद्वारा तपाईँसँग बोल्नु भएको छ भने हरेक कुरा एक दिन चाहिँ पुरा हुन्छ।
तर यदि आफ्नै स्वार्थ, आफ्नै इच्छा, मनद्वारा यदि परमेश्वर बोल्नु भएन भने यदि हामीले भन्नु त्यो कहिले पनि पुरा हुँदैन। अनि त्यो व्यक्तिसँग परमेश्वर नभएर शैतान बोलेको हो। यो कुरो ठोक्क गरेर भन्न सकिन्छ, किनभने परमेश्वर बोलेको कुरा पुरा हुन्छ। किनभने पावलसँग परमेश्वर बोल्नुभएको थियो, त्यो पुरा भयो। मोशासँग परमेश्वरले प्रत्यक्ष दर्शन दियो, त्यो पुरा भयो। तर झुटा अगमवक्ताहरू र झुटा व्यक्तिहरूसँग आफ्नै इच्छाहरू मन बढेर बोलेका कुराहरूलाई परमेश्वर बोले भनेर उनीहरूले बताउँछ, तर अन्तिममा पुरा हुँदैन। त्यो बनाउँदै गयो, एकातिर बिग्रिन्छ, बनाउँदै गयो, कहिल्यै सफल हुँदैन त्यो व्यक्तिहरू। यति चाहिँ हामीले वचनबाट पनि थाहा पाउन सक्छौँ। आज कसरी परमेश्वर बोल्नुहुन्छ र कसरी व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ त भन्ने बारेमा आज मैले वचन तयार गरेर लिएर आएको छु। त्यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु। योसेफको बारेमा हामीले हेरौँ। योसेफ भनेको मरियमको श्रीमान है, फेरि तपाईँले याकुबको छोरो योसेफ होइन, त मरियमको श्रीमान योसेफको खासै उनको बाइबलमा धेरै कुराहरू लेखिएको छैन, तर पनि यो विषयमा यो हप्तामा प्रभुले मलाई यो वचनलाई अझ गहिरो रूपमा अध्ययन गर्नको लागि सहायता गर्नुभयो। उनको जीवनबाट धेरै ठुलो पाठ तपाईँले र मैले सिक्न सकिन्छ। परमेश्वरले कसरी चलाउनु हुँदो रहेछ व्यक्तिलाई भन्ने कुरो पनि यसबाट हामीले स्पष्ट देख्न सकिन्छ। मान्छेले चलाउने होइन, परमेश्वरले चलाउने हो। तर परमेश्वर बोल्नुहुन्छ जहिले पनि बाइबलबाट। यदि मलाई सुसमाचार प्रचार गर्न जा भनेर परमेश्वर बाइबलबाट मसँग बोल्नुभएको छ, तपाईँसँग पनि सुसमाचार प्रचार गर्न जा भनेर परमेश्वर बोल्नुभएको छ, तपाईँ र मेरो ठ्याक्कै मिल्छ, पुरा मिल्छ। हामी आत्मा प्राण शरीरमा एक हुन सक्छौँ। हाम्रो कहिले पनि सोच विचार दुईतर्फको हुँदैन, किनभने एउटै परमेश्वर एउटै वचनबाट हामीसँग बोलेको छ भने तपाईँ र मेरो विचार सोच भिन्न कहिले हुँदै हुँदैन। तर यदि परमेश्वर वचनद्वारा बोल्नु भएको छैन भनेदेखि वचनसँग बोल्ने मान्छे अथवा आफ्नै इच्छाबाट बोल्ने मान्छेको कुरा कहिले पनि मिल्दैन। एउटै बाइबल एउटै पर किन इच्छा सोच विचार मिलेन भन्दाखेरि दर्शन फरक भयो। आफ्नो इच्छा र मनबाट निस्किएका व्यक्तिहरूले यही हो दर्शन भनेर कोही अगाडि बढेको छन्, कोही डाइरेक्ट वचन बोलेर देखाएको दर्शनमा अगाडि बढेको छन्। तपाईँको बाटो चाहिँ दुईवटा हुन्छ। त्यस कारणले तपाईँहरू हरेकलाई म जहिले पनि सुसमाचार प्रचार गर्दाखेरि के भन्ने गर्छु भने, के प्रमाण छ, सबै लेखा त हो नि भन्छ मान्छेहरूले। यदि तपाईँलाई प्रमाण चाहिन्छ भने आउनुहोस् म कहाँ, हामी 2-3 दिन बसेर उपवास बसेर प्रार्थना गरौँ, प्रत्यक्ष रूपमा तपाईँलाई परमेश्वरले दर्शन दिनुहुन्छ भनेर मैले भन्ने गर्छु। अनि पछि आउला भनेर भागिहाल्छ उनीहरू। दर्शन दिनुहुन्छ तपाईँले, हजारौँ लाखौँ मान्छेहरू पनि यो झुट भ्रम हो भने पनि तपाईँले येशूको लागि मर्न तयार हुनुहुन्छ, तर परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। त हामी हेरौँ मत्ती 1:18बाट। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शरममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। उनी धार्मिक मानिस भएको हुनाले, तपाईँको धार्मिक मानिसले मान्छे बोलाएर बेइज्जत गराएर त्यसलाई चाहिँ देखाएर छोड्छु भनेर तपाईँको पुरै रमी त देखाउँदैन, तर जसले जे गरे पनि ती कुराहरूलाई गुप्तमै उसले बिर्सिदिन्छ। किनभने येशू ख्रीष्ट भएको जीवन र नभएको जीवन पनि यहाँबाट हामीले छुट्याउन सक्छौँ। तर जोसँग येशू ख्रीष्ट हुनुहुन्न, उसले मान्छे बोलाएर भाँड भैलो बेइज्जत गराएर मरियमलाई ढुङ्गाले हानेर मार्ने अधिकार युसुफसँग थियो, तर उनले भइहाल्यो, धर्मी छन् नि, प्रभु उनको साथमा हुनुहुन्छ, उनले बेइज्जत गराउन चाहेनन्, उनले गुप्तमै क्षमा भइहाल्यो, जेसुकै होस् यसलाई भित्रभित्रै मिलाउँ भनेर बेइज्जत गर्न चाहेनन् है। अनि त्यसै कारणले यहाँ लेखिएको छ, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परेर उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। भनेपछि यसलाई अलिकति विचार गरौँ। यो बेलामा उनले विचार गर्दै थिए, उनलाई एकदम झपक्क निन्द्रा लाग्यो। एक हिसाबले उनी सुते। सुतिसकेपछि सपनामा परमेश्वरले एउटा स्वर्गदूतलाई पठाएर यी कुराहरू युसुफसँग चाहिँ सपनाद्वारा परमेश्वर बोल्नुभएको थियो। 24मा हेऱ्यो भने निन्द्राबाट बिउजेर परमप्रभुको दूतले भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे र मरियमले पुत्र नजन्म तिनीसँग उनले सहवास गरेनन्।
उहाँको नाम येशू राखे भनेर लेखेको छ। यसमा अलिकति हामीले विचार गरौँ। यसमा के कस्तो छ भने, जब विवाह गरेको केटी गर्भधारण भएकी थिए, पक्कै पनि त्यो लाटोले पनि बुझ्ने कुरा हो यो, पक्कै पनि व्यभिचार गरेको हुनुपर्छ। चाहिँ यस्तो गरेर चाहिँ यस्तो गरी ऊ रिस क्रोधित भएर उनले चाहिँ उनको इज्जत बेइज्जत पनि गर्न सक्थे। तर यी कुराहरू जब रातभरि निन्द्रा लागेन होला, अब सोचेर उनले विभिन्न कुरा सोचेर सुतेका थिए, अचानक उनलाई झप्प लाएर निन्द्रा लाग्यो। निन्द्रामा परमेश्वरले स्वर्गदूत पठाएर यी कुराहरू बताउनु भयो। यहाँसम्म कि यशायाह 7:14 धर्मशास्त्रको ज्ञानको वचन पनि परमेश्वरले युसुफलाई खोलिदिनु भयो। त्यही मैले भन्छु, परमेश्वर बोल्नुभयो भने जहिले पनि वचनबाट मात्रै बोल्नुहुन्छ। तपाईँ र मेरो मनबाट, इच्छाबाट, स्वार्थबाट कहिले बोल्नुहुन्न। यति कुरा याद गर्नु है। मसँग परमेश्वर बोल्नुभयो नि भने तपाईँले त कुन वचनद्वारा बोल्नुभयो देखाउनुहोस् त, तपाईँले बाइबल खोलेर देखाउनुपर्छ। होइन, मेरो मनद्वारा बोल्नुभयो, मलाई यस्तो लाग्यो, मलाई उस्तो लाग्यो, यस्तो गर्दा ठिक हुन्छ जस्तो लाग्यो, त्यो परमेश्वर बोले होइन, त्यो त आफै बोल्यो। त्यस कारणले जब यो कुरो विचार गर्दै थिए, यशायाह 7:14 अगमबाणीको वचनहरू परमेश्वरले उनलाई प्रकट गरिदिनु भयो। तब निन्द्राबाट बिउजे र परमेश्वरका दूतले भने झैँ उनले तुरुन्तै गरिहाले। मरियमलाई पत्नीको रूपमा स्वीकार गरे र येशू ख्रीष्ट जन्मिसकेपछि उहाँको नाउँ येशू राखे। अब यो सपनाको कुरो हो, हामीले सपना देख्यौँ भने के गर्छौँ? के सपना देख्यो होला यो भने कसलाई भन्नु, कसलाई आलटाल गरेर हामी बिर्सिन्छौँ, हामीलाई थाहा हुँदैन। आज पनि परमेश्वरले त्यसरी दर्शन सपना दिइरहनु भएको छ। वास्तवमा मान्छेले त्यो बुझ्न सकेका छैन कि, तर तुरुन्तै बिउजिने बित्तिकै ओहो यो कुरो त परम परमेश्वरबाट पो भएको रहेछ भनेपछि मरियमलाई यशायाह 7:14 अनुसारको वचन पुरा हुनाले यस्तो भएको रहेछ। प्रभु तपाईँलाई धन्यवाद भनेर तुरुन्तै उठेर गर्भवती भइसकेको महिलालाई पत्नीको रूपमा स्वीकार गरेर उनले चाहिँ ल्याएर आफ्नो घरमा राखेको कुरा हामी देख्छौँ। त्यसै कारणले परमेश्वरलाई विश्वास गर्ने मान्छेले भन्ने बित्तिकै मानिहाल्छ। सोच विचार यसलाई उसलाई सोध्ने के हो यो सपना, संसारले के भन्छ, सपना त सपना हो नि, सपना कहिले सत्य हुँदैन। सपनाको पछि लागेर हुन्छ र? अब यो युसुफ सपनाको पछि नलागेर के हुन्थ्यो? तर त्यो सपना चाहिँ परमेश्वरबाट आएको हुनुपर्छ। सपनाद्वारा होस्, दर्शनद्वारा होस्, डाइरेक्ट वचन पठाएर होस्, परमेश्वर जहिले पनि बाइबलबाट मात्रै बोल्नुहुन्छ। त्यही कुरो मैले बुझेको छु है। त्यस कारणले हामीले हेऱ्यौँ भने तुरुन्तै उनले यहाँसम्म कि पुत्र नजन्मन्जेलसम्म मरियमसँग सँगै पनि बसेनन्। हामीले यो कुरा देख्छौँ। अनि त्यसै गरी फेरि हामी अर्को वचन हेरौँ, 2:13। तिनीहरू गइसके परमप्रभुका एउटा दूत सपनामा युसुफ कहाँ देखा परेर तिनले यसो भने, उठ, सानो बालक र उहाँकी आमालाई साथ लिई मिश्र देशमा भागिहाल र तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। फेरि परमेश्वरले येशू ख्रीष्टलाई बचाउनको लागि फेरि सपनाद्वारा परमेश्वर बोल्नुभयो। फेरि उनले के गरे? परमेश्वरले बोल्ने बित्तिकै राति जुरुक्क उठेर आमा र छोरा तुरुन्तै लिएर उनी चाहिँ मिश्र देशतिर भागिहाले, कुदिहाले। सपनाको कुरा हो, के हुने हो, कसो हुने हो, अब यहाँ भने सोच विचार गरे भए त्यहाँ येशू प्रभुको ज्यान जान सक्थ्यो। तर परमेश्वरले तुरुन्तै बोल्नुभयो, उहाँले लिएर राति नै उनी हिँडिहाले। अनि त्यसरी युसुफले चाहिँ नि परमेश्वरको वचन तुरुन्तै पालन गरेको देखिन्छ है। त परमेश्वरले कस्तो प्रकारले युसुफलाई चलाउनु भएको छ भन्ने कुरो यसबाट पनि तपाईँले र मैले जान्न सक्छौँ। भनेपछि अब हामी यसो विचार गऱ्यौँ, अब सपनामा बोलेको कुराहरू उनले फटाफट पालन गर्दैछन् अनि पालन गरिसकेपछि त्यसै अनुसार परमेश्वरले काम पनि गरिरहनु भएको कुराहरू हामी बाइबलबाट देख्छौँ है। म बाइबल मात्रै धेरै पढ्ने भएको कारणले गर्दा मैले चाहिँ बाइबल यसरी बुझेको छु। तपाईँले र मैले पनि परमेश्वरले बोलेका कुराहरू पालन गर्ने हो भने युसुफले जस्तै तपाईँले र मैले पनि पालन गर्नुपर्दछ। अर्को वचन म तपाईँलाई देखाउन चाहन्छु, यहाँ 2:19 पदबाट म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तब हेरोद मरेपछि परमप्रभुका एउटा स्वर्गदूत सपना युसुफका मिश्रमा देखा परेर यसो भने, उठ, बालक र उहाँकी आमालाई साथ लिई इस्राएल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। तिनी उठेर बालक र उहाँकी आमालाई साथ लिई इस्राएल देशमा फर्के। तर यहुदियामा आफ्ना बाबु हेरोदको ठाउँमा अर्किलाउसले राज्य गरिरहेको छन् भनी सुनेर तिनी त्यता जान डराएर सपनामा चेतावनी पाएर तिनी गालिलको प्रदेशमा गए र तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमभक्तद्वारा बोलिएको वचन पुरा भयो, उहाँलाई नासरी भनिनेछ भनेर ल्याइहेर्नुहोस्।
अब सुरुमा पनि परमेश्वरले जाऊ सपनाद्वारा दर्शनद्वारा गर्नु, उनी गए, त्यसपछि केही समय त्यहाँ बसे, त्यसपछि उहाँलाई मार्न खोज्ने मान्छेहरू मरे, त्यसपछि फेरि परमेश्वरले बोलाउनु भयो। अब यहाँ कस्तो देखिन्छ भनेदेखि मानौँ युसुफको जीवन चाहिँ परमेश्वरको हातमा छ। जसरी रिमोटले हामीले चलाउँछौँ नि कुनै गाडीहरू, जता जता मन लाग्यो त्यति जान्छ नि, भनेपछि युसुफको रिमोट चाहिँ परमेश्वरको हातमा थियो, किनभने उनले जे भन्यो उनले त्यही नै भट्टाभट गरिरहेको थिए। अब यो एकदम विचार गर्दाखेरि अचम्म लाग्छ के तपाईँलाई र मलाई, कसरी यो काम भयो होला त। अचम्म लाग्दो कुरा के छ भनेदेखि कसरी उनले गरे र हामीले चाहिँ के युसुफको जस्तै गरिरहेका छौँ कि वचनद्वारा परमेश्वर हामीसँग बोलिरहनु भएको छ? धर्मशास्त्रका अगमबाणीका अर्थहरू के परमेश्वरले हामीलाई खोलिदिइरहनु भएको छ कि आफै अगमबाणी बोल्दै भट्टाभट काम गर्दैछौँ, के गर्दैछौँ? तपाईँ र मैले जाँच्नुपर्छ आफैले आफैलाई है। यो वचनलाई म यहाँ राख्न चाहन्छु। विशेष यसको बारेमा हल्का मलाई परमेश्वरले दिनुभएको प्रकाशको बारेमा बताउन चाहन्छु। युसुफ धर्मी मानिस भएको हुनाले उनी सधैँभरि परमेश्वरको नजिक रहन्थे, किनभने धर्मी मान्छे जहिले पनि परमेश्वरको नजिक रहन्छ त पापी मान्छेहरू कहिले पनि परमेश्वरको नजिक कहिले रहनै सक्दैन। परमेश्वरको नजिक युसुफ रहेको कारणले परमेश्वरको हरेक वचनहरू युसुफले सुन्थे। हामीले उदाहरणको लागि यदि कुनै व्यक्ति हाम्रो नजिक सधैँ रहिरहन्छ भनेदेखि हामीले बिस्तारै सासले बोले पनि त्यसले सुन्छ नि, सुन्दैन? तर जो व्यक्ति हाम्रो नजिक रहँदैन, एकदम टाढा रहन्छ भने तपाईँ र मैले कराएर बोले पनि उसले सुन्न सक्दैन। त्यसै कारणले यो नियम परमेश्वरसँग पनि लागू हुन्छ, किनभने युसुफ सधैँ परमेश्वरको नजिक रहने एउटा धर्मी व्यक्ति भएको कारणले परमेश्वरले सासले मात्रै युसुफ यस्तो गर भने पनि उनले सुन्थे र तुरुन्तै उनले पालन गरिहाल्थे। कति अचम्मको कुरो छ युसुफ र तपाईँहरूले मेरो जीवनमा कति फरक छ। जो व्यक्ति परमेश्वरको नजिक रहन्छ त्यही व्यक्तिसँग मात्रै परमेश्वर बोल्नुहुन्छ र जो व्यक्ति परमेश्वरको नजिक रहँदैन त्यो व्यक्तिसँग कहिले पनि परमेश्वर बोल्नुहुन्न। उसका आफ्ना इच्छा योजना अनुसार गफ लडाउला, त्यो सबै झुटो कुराहरू हो। यदि परमेश्वरको आवाज सुन्ने हो, परमेश्वर हामीसँग पनि बोल्नुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँ सधैँभरि युसुफ जस्तै धर्मी भएर परमेश्वरको नजिक रहनुहोस्। अनि परमेश्वरले कानी खुसी गरेर ए छोरा छोरी यस्तो गर भनेर सानो आवाजमा सासमा मात्र बोले पनि त्यो आवाज तपाईँले सुन्न सक्नुहुन्छ। अब हामी के सुन्छौँ भने सपनामा स्वर्गदूतले मरियमलाई स्वीकार गर भने तुरुन्तै स्वीकार गरिहाले। कति आज्ञाकारी छ उनको। अनि त्यसपछि फेरि लौ राति नै यहाँबाट चाहिँ आफ्नो बच्चा र आमालाई लिएर राति नै मिश्र देशमा भागिहाल। अब राति लुगा सुगा ठिक पारेर अब सपना कुरो हो, रातारात अब श्रीमती र छोरा लिएर टाप कसिहाले गइहाले। अनि त्यस्तै गरी अर्को बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। अब फेरि परमेश्वरले बोलाउनु भयो, अब ए मरिसके प्रभु धन्यवाद, फेरि येशू प्रभु लिएर उनी इस्राएल देशमा फर्केर नासरत भन्ने ठाउँमा गएर बसे उनी। कस्तो अगुवाई कसरी चलाउनु भयो परमेश्वरले? के तपाईँलाई मैले त्यसरी चलाएको छ? अनि म कसको अगुवाईमा चलिरहेको छु? परमेश्वर मसँग बोलेर मैले बोलेको वचनहरू पुरा भएको छन् कि छैनन्? अथवा यो होइन, यो त भ्रम रहेछ, फेरि मसँग अर्को बोल्नु भने फेरि अर्को बोल्ने, त्यसपछि त्यो पनि खत्तम हुन्छ, यो पनि झुटो रहेछ, फेरि अर्को बोल्ने, बोले बोले गर्ने। तर परमेश्वर थोरै बोल्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ। यो कुरा बाइबलमा स्पष्ट लेखिएको छ। परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न नि। आज एउटा कुरो बोल्यो त्यो कुरो बिग्रिन्छ, अनि ए त्यो त भरम रहेछ, परमेश्वर बोलेको रहेछ भने फेरि अर्को बोल्ने, त्यो पनि बिग्रिन्छ, कहाँ हुनु अब अर्को ताल अर्को पालि बोल्नु, खोइ परमेश्वर त्यस्तो हुनुहुन्छ? मान्छे त हुनु नै परमेश्वर। त्यसै कारणले परमेश्वरको वचन स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरा एक एक वचनहरू पुरा हुनेछन्, ती बितेर जाने छैनन् भने वचनै च्यातेर फाली भइगयो। अब आज बोले भोलि पुरा त्यो पनि होइन, त्यो पनि मान्छे बेमानी खास गरी हामीहरू। हुन त तपाईँहरू धेरै विद्वान हुनुहुन्छ होला, बाइबल पढेर मेरोभन्दा धेरै पढेको पनि हुनसक्छ, तर पनि यो वचन तयार गर्दाखेरि निरन्तर एउटा आवाज मेरो मनमा के आयो भने, त्यसरी तैँले यो वचनलाई बुझिस् छोरा, तेरा सम्पूर्ण विश्वासीहरूले त्यसरी कहिल्यै बाइबल पढ्दैनन् र बुझेको पनि छैन भनेर परमेश्वर मसँग बोले। पत्रुसलाई प्रभुले झपार्नु भएको थियो, आफ्नो प्यारो मित्र चेला, त्यही पत्रुसलाई ए शैतान त मेरो सामुन्नेबाट हटिजा, कति ठाउँमा त पाखण्डीहरू भनेर प्रभुले त्यो फरिसीहरूलाई बताउनु भएको छ, मेरो सामुन्नेबाट हटिजा, किनभने तैँले परमेश्वरको वचनमा होइन तर मानिसको कुरामा ध्यान दिन्छस्। काम चाहिँ शैतान र पाखण्डी जस्तो गर्ने, अनि त्यो मान्छेलाई पाखण्डी र शैतान नभने के भन्ने? येशू ख्रीष्टले पनि त्यसो भन्नुभएको थियो। त्यसै कारणले तपाईँले र मैले जहिले पनि मानिसको कुरा होइन तर परमेश्वरको कुरा मात्रै सुन्नुपर्छ।
यदि साँच्चीको स्वर्ग जाने हो भने मरेपछि डुमै राजा कसले दिएको? हामी त आफ्नै सल्लाह हिँडे नै आफ्नै इच्छा गर्नुहोस्, मलाई मतलब छैन है। तर वचनले सिका भनेर मात्रै भनिदिएको हो। जे जे मनमा आउँछ त्यही त्यही गर्नुहोस्, कसैले तपाईँलाई रोक्नेवाला छैन। आज एउटा विचार फ्याट शैतानले हाल्छ त्यही गर्नुहोस्, भोलि हाल्छ अर्को गर्नुहोस्, मन परी गरेर हिँड्नुहोस्, जे इच्छा लाग्छ त्यही गर्नुहोस्। हामी कसैलाई पनि यो नगर भनेर रोक्दैनौँ, तर अगुवा भएको नाताले वचन सिकाउँदाखेरि त राम्रोसँग सिकाउनु पऱ्यो, भोलि लेखा दिनुपर्छ। त्यसै कारणले हामीले कसैलाई चोट पार्न, घोचिदिन, स्याटर हान्न, पेच हान्न भनेको होइन। तर पेच र स्याटर त्यही व्यक्तिलाई लाग्छ जसले गल्ती गरेको छ। तपाईँले गल्ती नै गरेको छ भने पेच हान्नुहोस् त के, यहाँ आएर छातीमा तरबार रोपिदियो नि तपाईँलाई लाग्दैन। तर जसले गल्ती गरेको छ त्यसले मलाई स्याटर हान्यो नि, त्यसले मलाई पेच हान्यो नि, किन गल्ती गरेको छ। अब रक्सी खान आइरहेको मान्छे जहिले रक्सीको वचन सुनाउँदाखेरि त्यसले मलाई स्याटर हान्यो, म चर्चै जान्न भनेर छोडिदियो भने के हो? यो त चर्च आउँदैन भयो, रक्सी कुरै बन्द गर्नु पर्यो भनेर छोड्ने। उसको मुखबाट सर्पको दुईटा जिब्रो जस्तो पुत्त पुत्त बास आइरहेको छ भनेदेखि अब त्यसलाई के गर्ने? पुलपिटबाट त भन्नु पर्यो। अनि उसले के सोध्छ, मैले रक्सी खाएर देखेको क्या अरे, मलाई स्याटर हान्यो नि, उसलाई मात्रै लाग्छ। तर त्यहाँ स्वयं रक्सी नखानेहरूलाई लाग्दैन फेरि। त्यस कारणले पेच र स्याटर त्यही व्यक्तिलाई लाग्छ जसले गल्ती गरेको छ। अनि अर्को पालि साटो फेर्छु भन्ने उसले भन्न सक्छ। परमेश्वरको वचनले जे भन्छ निर्ढुक्क हामीले बताउनुपर्छ। र तपाईँले पनि परमेश्वरको वचन पालन गरेर अगाडि बढ्ने हो, मैले पनि वचनै पालन गरेर अगाडि बढ्ने हो। हामीले असल गरेका छौँ या खराब गरेका छौँ त्यो दिन परमेश्वरले न्याय गरिहाल्नुहुन्छ। वचन पढ्दाखेरि पश्चाताप गर्ने, वचनसँग नमिल्ने हरेक विचारलाई इन्कार गर्ने। हामीलाई थाहा छ हाम्रो मनमा दिनमा हजारौँ लाखौँ विचारहरू आउँछ। एकैछिन गरिब भयो म त खत्तम भएँ, के काम बाँचेर मरिदिउँ के हो भने त्यस्तो विचार पनि आएर कतिजना आत्महत्या गरेर मरेका छन्। कतिले चाहिँ नि प्रभु मसँग हुनुहुन्छ नि, के को डर, प्रभुले खुवाउनुहुन्छ नि, प्रभु येशू मेरो साथमा हुनुहुन्छ भनेर प्रभुलाई साथ लिएर फेरि एकदम ढुक्क भएर बाँच्नेहरू पनि छन्। त्यसै कारणले परमेश्वरको वचनले जे भन्छ त्यही गर्छ। वचनभन्दा विपरीत म चाहिँ कहिले पनि काम गर्दिनँ, किनभने प्रभु मसँग बोलेर बोलाएर नियुक्त गरेको व्यक्ति हो म चाहिँ। परमेश्वरले नै दर्शन दिएर बोलाएको र मेरो जीवनको अन्तिम घडीसम्म उहाँले दिएको दर्शनलाई धेरैचोटि छोड्न खोजेँ, कहिले पनि म टाढा जान सक्दिनँ। मेरो मृत्युको अन्तिम घडीसम्म परमेश्वरको वचन प्रचार गर्छु, उहाँको सेवा गर्छु र प्रभुमै म सधैँको लागि समाप्त हुन्छु। त्यही मैले निर्णय गरेको छु। कुरो बुझ्नुभयो? त्यही भएर मलाई अरूले यसो संसारिक कुरोसँग मलाई कुनै मतलब छैन। र जसले झुटो गर्छ, नराम्रो काम गर्छ, म व्यक्तिलाई कसैलाई घृणा गर्दिनँ, तर खराब गरेको छ भने त्यो खराबी नै हो भनेर देखाइदिन्छु। त्यसै कारणले प्रभुले एउटा वचनमा के भन्नुभएको छ भनेदेखि मृत्यु समय आज्ञाकारी हौ, सत्य बोला। यदि तपाईँ र म मर्नुपर्छ भने सत्य बोलेर मर्नुपर्छ। मरेर के हुन्छ? स्वर्ग जाने त हो, केही डर मान्नु पर्दैन। यदि कुनै कुरो सत्य बोल्न तपाईँलाई डर लाग्छ भने बोल्नुहोस्। तपाईँले मर्नुपर्छ भने सत्य बोलेर मर्नुपर्छ र मृत्यु समय आज्ञाकारी हुनुपर्छ, अनि मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न पाइन्छ। कसैको गल्ती मलाई थाहा छ, डर लाग्छ, म त भन्दिनँ बा लुक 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 काम, त्यस्तो मान्छेलाई नामर्दीपन भन्छ नि, हो कि? त्यसै कारणले कसैले गल्ती गरेको छ भने भन्नुहोस्, तपाईँले ठोक्क गरेर भन्नुहोस्। कसैले राम्रो काम गरेको छ भने फलानले असल गरेको छ भने प्रशंसा गर्नुहोस्, त्यो मान्छेलाई धन्यवाद दिनुहोस्। त्यसै कारणले हाम्रो यहाँ एल्डर भण्डारीले पनि जहिले पनि बताउने गर्नुहुन्छ नि, मानिसदेखि कोही पनि डराउनु हुँदैन, परमेश्वर मात्रै किन डराउनु? यदि केही बोल्नु छ, कसैको केही थाहा छ भने हद्द भए मार्ला के गर्छ, मरेर स्वर्ग जान्छ भने मर्नुदेखि डराउनु हुँदैन। त्यस कारणले मृत्यु समय आज्ञाकारी सत्य बोलेर मर्नुपर्छ। कसले के गर्छ? हामीले डर मान्ने एउटै व्यक्ति हुनुहुन्छ, त्यो हो परमेश्वर। यदि हामीले उहाँको विरुद्धमा पाप गऱ्यौँ, यदि कुनै पनि गल्ती गऱ्यौँ भने चाहिँ उहाँले चाहिँ तपाईँलाई र मलाई नरकमा हाल्नुहुन्छ। बाइबलले निरन्तर भनेको छ, पाप लुकाउनेको कहिले पनि उन्नति हुँदैन। तर उन्नति भनेको घर, जग्गा, जमिन, गाडी, छोराछोरी विदेशबाट टन्न पैसा कमाएकोलाई मात्रै उन्नति भनेर बाइबलले भनेको छैन। र बाइबलले जहिले पनि आत्मिक उन्नतिको बारेमा कुरा गरेको छ। संसारिक राज्य होइन, आत्मिक राज्यको बारेमा बाइबलले कुरा गरेको छ। मैले भोलि दुई चार घर बनाएँ, गाडी चढेर आएँ भने मलाई त क्या उन्नति प्रगति गराउनु भयो परमेश्वरले, आज खै तपाईँलाई दिएको, म जस्तो हुनु न तपाईँ पनि भन्न मिल्छ त मैले तपाईँलाई? त्यो गलत हो, वचन विपरीतको वचन हो त्यो। त्यसै कारणले तपाईँले मैले कहिले पनि पाप गर्नु हुँदैन, पाप लुकाउने उन्नति हुँदैन। त्यही भएर एउटा संसारमा उदाहरण छ नि, पाप धुरीबाट कराउँछ भन्ने एउटा उदाहरण छ नि, हामीले सुनेका छौँ नि। तपाईँको पाप कसैले पनि लुकाउन सक्दैन। तपाईँले हजारौँ शब्दजाल बुनेर यता छोपेर लुकाउनु खोज्नुहुन्छ, फेरि पछाडितिर निस्किन्छ, फेरि यतातिर तपाईँ लुकाउनु खोज्नुहुन्छ, फेरि दायाँतिर निस्किन्छ, फेरि दायाँतिर हजारौँ शब्दजाल लुकाउनु, फेरि बायाँतिर निस्किन्छ। घरका झ्याल ढोका थुनेर यदि पापलाई हामीले लुकाउन खोज्यौँ भने पनि घरको छानो फुटाएर भने पनि गुवा गुवा पाप धुरीबाट कराउँछ। त्यो कराएपछि त सबैलाई थाहा हुन्छ।
एकपछि अर्को गर्दै गर्दै हजारौँ पापहरू परमेश्वरले प्रकट गराउनुहुन्छ। कयौँ उसका शब्द जालहरू सिद्धिएर जान्छन्, तर पाप कहिले सिद्धिएर जाँदैन। बरु त्यसको सट्टा हो मैले गल्ती गरे हो, मैले अपराध गरे हो, पाप गरे हो, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर दाउदले जस्तै व्यभिचार गरेको कारणले पनि उनले आफ्नो गल्ती भुललाई स्वीकार गरेर प्रभुको नजिक, मान्छेको अगाडि, प्रभुको नजिक, मान्छेको नजिक र यदि हामीले स्वीकार गऱ्यौँ भने त क्षमा गर्नुहुन्छ नि, कुरो बुझ्नु भएन। त्यसै कारणले पानी बहेको खोला पानी र पापलाई कहिले पनि लुकाउन सक्दैन मान्छेले। उसका शब्द जालहरू सिद्धिएर जान्छन्, तर पानीलाई तपाईँले पर्खाल बाँध बाँधेर राख्नुहोस्, यता बाँध्नु अर्को बाँध फुटेर निस्किन्छ। फेरि जति प्रयास गर्नुहोस् पानीलाई कहिले रोकेर राख्न सक्नुहुन्न। त्यही भएर पानीले हजारौँ लाखौँ गाउँ डुबाएको घटना सुन्न पाइन्छ नि, रोक्न खोज्या हो रोकिएन। त पाप पनि त्यस्तै हो। त्यसै कारणले मान्छेले भन्ने गर्छ पाप धेरै भएपछि तुरीबाट कराउँछ। अब सिद्धिसकेका गइसकेका कुरो 2-4 वर्ष अगाडि कुरा पनि एकाएक गरेर फुट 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 निस्किन थाल्छ। अब कति त्यसलाई ढाकछोप गर्ने सकिँदैन। त्योभन्दा राम्रो पश्चाताप गरौँ, आफ्नो पापलाई त्यागौँ, फेरि नयाँ भएर चल्नु, त्यो नै बाइबलले हामीलाई बताएको छ। त्यसै कारणले हामीले त्यस्तै खालको जीवन जिउनु पर्दछ। त प्रभुलाई धेरै धन्यवाद होस्।